मान्छे तिमीहरूको सायद तिमीहरूको त पनि एग्री भएर मेरो मम्मा पनि एग्री भएर तिमीहरू त्यो सबै मान्छेले उ गरेर अँ भनेर अँ हुन्छ भनेर अनि पछि मैले त्यो पावर अफ अटर्नीको तिमीहरूकै त्यो तिमीहरूको सहमतिमा पठाएको पेपर हो पावर अफ अटर्नीको पेपर।
मेरो मम्मा बाबाले त
मैले त्यो डिभोर्सको त्यो कुनै पेपर होइन, मैले त्यो आफ्नो त्यो मात्र पठाएको हो त्यो।
अँ, त्यही त, पावर अफ अटर्नी किन पठाउनु पर्थ्यो त? डर पोख्ने आफै आइहाल्यो, दिए भइहाल्थ्यो, पैसा दिए भइहाल्थ्यो।
भाइ अँ डरपोक हुँ, आउँदैन, ल भयो, आउँदैन, जे गर्नु छ गर।
नगर ल, आफ्नो बुढीको त खोज्ने हो म आफ्नो बुढीलाई यत्रो महिना 8 महिना भइसक्यो।
खोजिराखे एक खोज खोज जहाँ खोजे, टिकटकमा खोजे, आकाश गएर पतालको खोजेर अन्डरग्राउन्ड कहाँ कहाँ जानुपर्ने हिम्मत छ भनेपछि आए पनि हुन्छ, उ गरे पनि हुन्छ। म त त्यहाँ आउँदैन, आउँदैन म हेरौँ।
आउला नि त एक दिन, नआउनु पर्ने के छ र त्यो? आउँछु, तर मेरो पैसा पठाइदियो नि त, म त्यही पैसाले आउँछु। अनि मेरो आमाबाबुको पैसा पठाइदिनु पर्यो, अनि म त्यो पैसाले आउँछु। अनि आएर भेटेर कुरा गरौँला। अब त नआउन सक्ने भएपछि नेपाल म आउँछु, तर मलाई त पैसा चाहियो आउन जान प्लेन टिकट, अनि युनिभर्सिटीमा हल्का फी हाल्नलाई त चाहियो त मलाई पैसा, मसँग त छैन। म आउँछु अनि आएर त्यहीँ भेटौँला, त्यहीँ भेटेर अनि के सम्झौता गर्नुपर्ने, अनि त्यही आएर डिभोर्स दिउँला। अब आफू नेपाल आउन सक्ने भएपछि म के भन्नु त अनि? मान्छे पनि छ्या, कसरी पनि यसरी भुल्न सक्छ नि यार। 4-4 वर्षको माया प्रेम यहाँबाट यसरी सम्झौतामा गएको, यत्रो 4 वर्षको मेमोरी बन्या हुन्छ यति धेरै। पैसै सबै ठुलो कुरा होइन नि, पैसा त आफूले कमाउने हो मेहनत गरेर। बेटर बिहे गरेपछि पनि के मान्छे बेटर अप्सन खोज्दै जान्छ र? बिहे गरेपछि त कमिट हुनु पर्यो।
कसले खोज्यो बेटर अप्सन? कसले खोज्यो?
अनि बेटर अप्सन नखोजे भए डिभोर्सको पेपर पठाउनु पर्ने जरुरत के थियो घरमा?
कसले खोज्यो? मैले भने त मलाई बस्न मन थिएन, मलाई त्यो मान्छे चाहिएन मलाई भनेपछि सकिहाल्यो त त्यहाँनिर। कसैले त्यो भगवान्ले पनि केही गर्न सक्दैन त्यहाँनिर। मैले बस्दैन भनेपछि भयो, सकियो त्यहाँनिर।
सक्दैन।
चाहे मेरो मम्बा होस्, चाहे भगवान् होस्, कोही पनि होस्।
अनि बस्दैन, अनि बस्न सक्दैन भनेपछि अनि मेरो मम्मी बाबाको पैसा त दिनु पर्यो नि त हजुर।
हो, त्यतिखेर दिन्छु भनेर भनेको थिएँ नि त हजुर। हजुरहरूलाई पैसा दिन्छु भनेर भनेकै थिएँ, हजुरहरूले मान्नु भएन सोसियल मिडियामा कि त मलाई मेरो पैसा चाहियो कि त म सोसियल मिडियामा जान्छु भनेर भन्यो। अनि हामीले पैसा दिन्छु, ल ठिक छ, केही छैन, तिमीहरूको मेहनतको पैसा हो भनेर अनि पछि दिन्छु भनेर सबै एग्री भइसकेको थियो, अँ भनिसकेको थिए, सबैले सबै राजी भइसकेका थिए। अनि पछि हो, अनि पछि पैसा दिइसक्नु भएपछि अनि पछि त्यो सोसियल मिडियामा गएर त्यो नाटक देखाउनु किन किन त्यो भयो त्यस्तो?
एग्री म भएको थिएन है, मलाई चाहिँ डिभोर्स। त्यो त चेक दिन्छु चेक दिन्छु भन्थे, मलाई पावर अफ एटोर्नी पठाछ भन्ने पनि भगवान् कसम थाहा हुनु म मरिजाम, मेरो मम्मी बाबाको कसम, मलाई पावर अफ पछि बाबाले भन्यो मैले उता छोरीलाई कागज पठाएको छु, उताबाट आएपछि म तपाईँको पैसा दिन्छु अनि डिभोर्स गरौँला भने। मैले भने अब त्यति मिल्दा पनि मिले
हो भने त रहेछ नि त। अनि पेपर पठाएपछि अनि पछि डिभोर्सको पेपर अनि
पठाइसकेपछि अनि भनेको मलाई वकिलकै त्यो वकिलकै फोन आएको थियो।
जे भए पनि चाहिएको त थियो नि, पैसा त चाहिएको थियो नि तिमीहरूलाई। अनि पैसा पठाइदिए, डिभोर्सको पेपर पठाए पनि नपठाए पनि जे गरे पनि पैसा चाहिएको थियो तिमीहरू। मेन मोटिभ त्यही हो, पैसा दिएपछि अनि पछि डिभोर्स गराउने भनेर। अनि त्यो कुन के ठुलो कुरा भयो त्यसमा?
नै हामीले त तँसँग आफ्नो बढी पैसा एक रुपियाँ पनि तेरो मागेको छैन है, हामीले त आफ्नो लागेको पैसा त मागे हो है।
पैसा दिन्छु अनि डिभोर्स लिने, सकियो।
आफ्नो लागेको पैसा त दिन्छु भनेपछि अब ल छोरी मिल्दैन भनेपछि ल डिभोर्स दिन्छु भनेपछि ल हुन्छ त अब आफ्नो लागि।
तिमीहरूले जति त्यो मेरो मम्बाबालाई त्यो नराम्रो बनाछौ गरेका छौ नि, मलाई त्यहाँनिरदेखि त्यो वहाँनिरदेखि तिमीहरूको त्यो खानदानकै तिमीहरूको त्यो मलाई मुखै हेर्न मन, तिमीहरू त्यो बोली मलाई सुन्न मन छैन जिन्दगीमा, त्यो पनि नहोस्, हेला पनि नपऱ्यो नि यस्ता मान्छे।
नै सुन्न हो।
जति तिमीहरूले त्यो तमासा टिकटकमा उमा त्यो सबैमा अँ देखाउला, भगवान पनि छ भविष्यमा, हेरौँला उ गरौँला छ, सबै छ।
त्यही त अब त्यो त भविष्यले। हो, भगवान्मा जिउँदैछ मान्छे। अब थाहा भयो होला मान्छे चाहिँ यस्तो हुँदो रहेछ। म आफूले सोचेको थियो होला भित्रभित्रै यो कोल्टाउँ र यता पनि यो कोल्टाउँ, भित्रभित्रै भोलि डिभोर्स गऱ्यो भने बिहे गरे को थाहा पाउने हो सोचेको थियो। अब यत्रो बिचरा यत्रो संसार ढिन्डोरा पिटिएला भन्ने थाहा भएन होला उतिखेर चाहिँ भित्रभित्रै बाउ छोरी अब जे भए पनि।
अहिले पनि के बिग्रिएको छ? को छ? मैले बिहे गरेको छु भनेपछि पनि कसलाई के असर पर्दैछ? मैले गरेको छैन भनेपछि पनि कसलाई के असर पर्दैछ?
मलाई पर्दैछ नि, म हुन त बुढो, मलाई असर पर्दैन।
को म
म आफ्नो बुढीले म अरूसँग बिहे गरेको छु भन्न लाज लाग्दैन अलिकति?
कोसँग भने मैले?
भन्दैन अहिले बिहे गरे भए पनि नगरे भए पनि कसलाई असर पर्दैछ? मलाई पर्दैछ असर। म हुँ बुढो, नेपालको कानुन संविधान अनुसार 2074को नेपालको 74 कानुन बमोजिमको बुढो म हुँ, मलाई हक छ।
मैले ल कसैलाई मैले म बिहे गरेँ म
मैले भने त हुन्छ, म बस्दा मन छैन भनेपछि ठिक छ, म पनि एग्री गर्छु, मैले पनि जबरजस्ती मैसँग बस भन्न मिलेन। ल ठिक छ, भविष्य छ, उमेर छ आफ्नो छ, गर।
ए भगवान, त्यही कुरा हो, यही कुरा यो तमासा गर्नुभन्दा अगाडि त्यो दिमागमा आएको थिएन।
तर
सोसियल मिडियामा त्यो एकचोटि पनि त्यो पोस्ट गर्नुभन्दा अगाडि, अपलोड गर्नुभन्दा अगाडि त्यो कुरा त्यतिखेर क्लियर त्यहाँनिर भने भइदिए। एकचोटि पनि फोन गरेर कल गरेर
भने हो मैले कति भने, मैले बाबालाई भने मलाई चेक दिने भएपछि म बरु सोसियल मिडिया यताउति जान्छु भने, त्यसो भए तपाईँ जेसुकै गर्नुहोस् गर्नुहोस्, मलाई थाहा छैन भनेर चटक्क फोन काट्यो बाबाले। फेरि मैले फोन दोस्रोचोटि तेस्रोचोटि गरेँ, उठाएन।
हो बिहानै साँझै 50 चोटि दिनरात फोन गरेर मान्छेलाई काममा भए मान्छेलाई टर्चर दिएपछि, काम नगर्न दिएपछि, गरेपछि
काममा केही गरे होइन। मैले दोस्रोचोटि फोन गरेको थिएँ, दोस्रोचोटि गरेर पनि फोन उठाएन। छोरीले पठाएको थियो मलाई पैसा, थाहा थियो मलाई $4000 आएको थियो। मैले भने छोरीसँग पैसा लिने अनि त्यही पैसाले डिभोर्स गराउने, भोलि डल्ला खाउँला भने।
मेरै पैसा त हो। अनि मैले कमाएको म आफ्नो मम बाबालाई नदिनु, म आफ्नो मम बाबालाई पैसा दिन पाउँदैन, म पठाउन पाउँदैन, गर्दैन।
थाहा छ मलाई पाकिस्तानीले दिए पैसा हो।
तिमीहरूले मैले मेरो पैसा पाएनौ नपाउने भनेपछि अब तिमीहरूलाई रिस उठ्यो।
अब यहाँ बुढोलाई को दिने हो त? बुढालाई बुढाको पैसा लागेको पैसा, बुढालाई बुढाको लागेको पैसा को दिने त अनि?
तिमीहरूको पनि नदिन्छु भनेर कसले भनेको थियो? त्यतिखेर दिन्छु भनेर भनेको थियो, गरेको थिएँ।
दिन्छु, चेक दिन्छ, चेक दिएर हुन्छ त? चेक भोलि बाउन्स भयो भने म कहाँ जाने चेक साट्न? डिभोर्स त भएर फुत्किहाल्यो, अनि म चेक कहाँ जाने चेक साट्न मैले? कि त अदालत अगाडि पैसा बोकेर जाम बाबा, त्यही पैसा दिउँ, त्यही डिभोर्स लिउँ, सँगै पैसै बोकेर जाउँ भन्दाखेरि बाबाले 5 लाखभन्दा बढी बोकेर लान मिल्दैन भनेर बुवाले भने हो। मैले भनेको छु, मैले त कनेक्ट आइपिएस पनि गरिदिनुहोस् भनेर।
जहाँ भए पनि जे भए पनि तिमीहरूको डिभोर्स भएकै दिन ल त्यसैका दोस्रा दिन भए पनि तिमीहरूका पैसा दिइदिन्थे। कोही खाएर कहीँ केही भाग्दै हो तेरो पनि तिमीहरूको पनि कसरी ग्यारेन्टी उ गर्नु, कसरी पत्याउनु तिमीहरूको भने पनि
दोस्रा दिन दिन्छ भन्ने ग्यारेन्टी म कसरी पत्याउने भगवान्, म कसरी पत्याउने? म त डिभोर्सकै लागि त अदालतभित्र छिर्या हुन्छु त मैले, अनि म कसरी बाहिर आउँछु त?
हो। उनीहरू पनि त्यही डिभोर्सै दिनको लागि, आफ्नो छोरीको खुसीको लागि भनेर, छुटकारा पाउनको लागि भनेर मैले भनेर उ गरेर उनीहरूले पनि मानेर, अनि त्यही भएर त उनीहरू पनि डिभोर्सको लागि भनेर त कोर्टमा छिर्या थियो नि त। अनि उनीहरू पनि किन नदिन्थे पैसा? अनि दिइहाल्थ्यो नि उनीहरू पनि।
अनि डिभोर्सकै आफ्नो आफ्नो छोरीको डिभोर्स हुँदा खुसी हुने आमा बाउ कसरी होला नि त भन्छ
को भयो तेरो टाउको को हुँदैछ खुसी?
भन्दैछ त, आफ्नो छोरीको खुसीको लागि उनीहरू भनेर भन्दैछ त। अनि
तैँले त्यहाँनिर भनेपछि म यो केटीसँग खुसी छैन, त्यो कसैको पनि इक्जाम्पल दियो भनेपछि मलाई यो बुढी, मलाई आफ्नो बुढीसँग मलाई त्यो छुटकारा लिनु छ, मलाई डिभोर्स लिनु छ, म यो आइमाईसँग बस्न सक्दैन, गर्न सक्दैन भनेपछि अनि म त्यहाँनिर मम्मी बाबा के गर्छन्, एक दुईचोटि सम्झाउन खोज्छन्, चार पाँचचोटि ल 20 चोटि हजारचोटि सम्झाउला नि, त्यो पछि पनि नमानेपछि उ गरेपछि उनीहरू पनि हेल्प गर्छ। जन्माइसकेपछि मान्छेले गरिसकेपछि अनि पछि मान्छे गर्दैनन्, हेल्प गर्दैनन्, सपोर्ट गर्दैनन् आफ्नो बच्चाहरूको खुसीको लागि गर्न।
डिभोर्स, आफ्नो छोरीको डिभोर्स गर्न कसैको आमा बाउ हेल्प गर्दैनन् हजुर, एकचोटि त्यो पनि विचार गर्नु।
हो, त्यो भएपछि मान्छे मेच्योर भइसके आउँछन्, जतिखेर तिनीहरूको हेल्प चाहिँदैन। म म्याच्योर छैन, म बच्चै छु।
ए 22 वर्ष पुग्दा नि म्याच्योर नहुने कस्तो हो त?
मलाई त्यो लिगली मलाई त्यस्तो त्यो पेपरहरूको बारेमा उसको बारेमा थाहा छैन। त्यही भएर मैले उनीहरूलाई सोधेँ हुँ अगाडिबाटै के के गर्नुपर्छ, कसो कसो गर्नुपर्छ मलाई भन्नु, म गर्छु भनेर मैले भनेर अनि उनीहरूले गरेको हो सबै।
ए बाउ
उनीहरू कहाँबाट आयो बिचमा? बिहे गर्ने बेला उ गर्ने बेला त केही सोधेको थिएनौ, गरेको थिएनौ बडा।
कहाँबाट आयो?
अहिले त बिचमा
अहिले आफैले भनेन मेरो आमा बाउले हुन् डिभोर्स गर्ने, सबै कुरा प्रोसेस गर्ने भनेर।
मैले भने नि त, मैले भने यहाँबाट के के हो मलाई के थाहा छैन, ऊ छैन, हजुरहरू सिकाउनु गर्नु भनेर मैले भने उनीहरूलाई पेपरहरू के गर्नुपर्छ, कसो कसो के के स्टेप हुन्छ भनेर। अनि पछि उनीहरूलाई सोध्नु परेन, उ गर्नु परेन। अनि त्यही ठाउँमा तिमीहरू पनि भइदिए भए, तिमीहरूकै छोराछोरी भइदिए भइदिए पनि मैले भने त मैले हजारचोटि भनिसकेँ, म बस्दै बस्दैन, म मरिजाउँला यो मान्छेसँग म बस्दैन भनेपछि त्यहाँनिर त्यो मेरो मम्मी बाबा कि मेरो भगवान्हरूको।
अनि आफ्नो छोरीलाई डिभोर्सका लागि सिकाउने बाउ आमा अनि म नै नै।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर